दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईले पठाउनुभएका विभिन्न समस्या गुनासा, तपाईका यो लकडाउनको समयमा विशेष गरी आंशिक रूपमा भइरहेको लकडाउनको विषयमा तपाईहरूले भोग्नुभएका विभिन्न खालका समस्याहरू हुन सक्छन्। ती समस्याको समाधानका निमित्त हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, यति बेला हरेक क्षेत्र कोरोना भाइरसको कारणले प्रभावित बनिरहेको छ। विशेष गरी हामीले व्यक्तिगत स्वास्थ्य र खानपानमा ध्यान दिनको लागि पनि विज्ञहरूले सुझाइरहेका छन्। यो विषयमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ र केही त्यस्ता स्थानीय तहहरू छन् जहाँ कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि भएका मृत्यु र त्यसले जनजीवनमा पारेको प्रभावको विषयमा पनि आजको कार्यक्रममा छलफल गर्दैछौँ। कार्यक्रमको सुरुवातमा तपाईले गुनासा गर्ने सम्पर्क माध्यमहरू 24 घण्टा हामी खुला गर्ने गर्छौँ र तपाईका जिज्ञासा गुनासाहरू तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। ती सम्पर्क माध्यमहरू यति बेला तपाईलाई प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि हरेक क्षेत्र प्रभावित बनेको छ। विशेष गरी यति बेला हामीले व्यक्तिगत सतर्कता निकै महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरी मास्कको प्रयोग, व्यक्तिगत खानपान र व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने विज्ञहरूले सुझाउँदै आएका छन् र नेपाल सरकारले पनि समय समयमा मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले पनि यो विषयमा जानकारी गराउँदै आएको छ, निर्देशन दिँदै आएको छ। जनचेतनाका लागि विभिन्न खालका त्यस्ता कार्यक्रमहरू पनि प्रस्तुत भएका छन्। तर पनि कतिपय अवस्थामा कोरोना सङ्क्रमण नेपालमा बढ्दै गएको छ। विशेष गरी उपत्यकाको कुरा गर्ने हो भने 2 दिन अगाडिदेखि उपत्यकामा पनि लकडाउनलाई अलिक कडा गरिएको छ। विशेष गरी सङ्क्रमण बढ्दै जाँदाखेरि लकडाउन कडा गरिएको हो, जसको कारणले गर्दाखेरि केही हदसम्मको सङ्क्रमणलाई रोक्न सकिन्छ कि भन्ने बुझाइ पनि छ। विशेष गरी आजको कार्यक्रममा हामीले स्वास्थ्यसँग सम्बन्धित विषय, जुन पोषणसँग सम्बन्धित विषय, कोरोना कोभिड-19ले सङ्क्रमण बनाइरहँदाखेरि, घरमा रहिरहँदाखेरि नेपालमा यति बेला विभिन्न खालका चाडपर्वहरू पनि सुरु भएका छन्, जसको कारणले कोभिड र पोषणसँगको सम्बन्ध के हुन्छ, विशेष गरी बालबालिका, वृद्ध वृद्धा र युवाहरूलाई पनि पोषणसँग सम्बन्धित कसरी जोड्न सकिन्छ भन्ने विषयमा आज हामी विज्ञसँग छलफल गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा वरिष्ठ पोषण विज्ञ प्राध्यापक डाक्टर मनसा थापा ठकुराठी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। सबैलाई नमस्ते।
विशेष गरी अब यो कोभिडको कुरा गरिरहँदाखेरि यति बेला सबैतिर आक्रान्त नै छ। विशेष गरी पोषणको पनि यसमा जोडिन आउँछ। पोषणको कुराहरू पनि, बालबालिकाको कुरा, वृद्धको कुरा र युवाहरूले पनि अलिकति इम्युनिटी पावर माथि नै भए पनि, राम्रै भए पनि पोषणमा चाहिँ विशेष ध्यान दिनुपर्ने विज्ञहरूले सुझाइरहँदाखेरि कोभिड र पोषण बिचको सम्बन्ध के छ, त्यहीँबाट सुरु गरौँ न आज।
हस्, धन्यवाद।
हजुर।
यो पोषण र अहिलेको जुन यो कोभिड महामारीको प्रकोपमा के कस्तो सम्बन्ध छ भनेर भन्नुपर्दाखेरिमा खासमा पोषण भनेको यस्तो चिज हो जसले हाम्रो शरीरलाई कुनै पनि रोग लाग्ने क्षमता चाहिँ एकदम शरीरको बलियो बनाएर राख्ने चिज हो। र पोषण र अहिलेको यो महामारीमा अब के कुरा आउँछ भने महामारीको यो अवस्थामा हामीले हाम्रो रोगसँग लड्ने क्षमतालाई बढाउनु पर्छ। त्यो बढाउनको निम्ति एउटा सन्तुलित आहारको आवश्यक पर्छ, जसलाई हामी एउटा स्वस्थ पोषण पनि भन्दछौँ। र पोषण अपर्याप्त भएमा यसबाट विभिन्न किसिमका समस्याहरू आउँछन् र अहिले समस्याको कुरा भन्दा पनि पोषण कमी भयो भने यो रोगसँग लड्ने क्षमता जुन चाहिँ हाम्रो त्यो शरीरभित्र रहिरहेको हुन्छ त्यो अझ झन् निर्बलियो, कमजोर भइदिन्छ र जसले गर्दा यो अहिलेको कोरोनाको प्रकोप चाहिँ चाँडै नै सङ्क्रमित हुने डर हुन्छ।
जस्तो यो हाम्रो इम्युनिटीको कुरा गरिरहँदाखेरि चाहिँ कोभिडसँगै चाहिँ ठ्याक्कै यो कसरी सम्बन्धित हुन्छ, अरू रोगहरूसँग पनि त्यो इम्युनिटीको कुराहरू त जोडिन जान्छ होला होइन, तर कोभिड र पोषणले चाहिँ ठ्याक्कै हामीले इम्युनिटी पावर बढाउँदाखेरि कोभिडलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने त्यस्तो कुनै आधारहरू भन्न सकिन्छ?
हजुर, आधार भन्नाले अब कुनै शरीरमा हाम्रो शरीर बलियो भयो भने हामी हामीलाई अरू कुनै अरू बेलामा पनि, साधारण बेलामा पनि शरीर बलियो भएमा हामीलाई कुनै पनि किसिमको सानातिना रोगहरू, सरुवा रोगहरू हतपति लाग्दैन।
जुनसुकै रोग।
तर अब अहिलेको अवस्थामा यो कोभिडको चाहिँ भाइरस अलि कस्तो देखियो भने जसले गर्दाखेरिमा चाहिँ अलिकति कमजोर व्यक्ति, खान नपुगेका व्यक्ति, जुन चाहिँ दीर्घ रोगीहरू, बुढापाका महिलाहरू, कमजोर महिला र साना बालबालिकाहरूलाई कमजोर जो छन्, जो रोगी छन्, उनलाई छिट्टै त्यसले समातिहाल्छ क्या। किनभने जो कमजोर शरीर कमजोर भएपछि त्यस्ता भाइरसहरू चाहिँ छिट्टै नै सङ्क्रमित भयो भने त्यसको सङ्ख्या बढेर त्यसबाट हुने समस्या बढेर अनि हामीलाई समस्या पर्ने हो।
जस्तो यसमा सङ्क्रमण हुन सक्ने सम्भावना पनि इम्युनिटी कम भएपछि रहने भयो र सङ्क्रमण भइसके पछाडिको अवस्थामा पनि यदि हाम्रो इम्युनिटी पावर राम्रो छ भने चाहिँ त्यसले त्यसलाई रिकभर गर्नको लागि अथवा चाँडो निको हुनको लागि पनि सहयोग गर्ने भयो, होइन?
हजुर हो, हजुर हजुर। खानाले चाहिँ हाम्रो मुख्य कुरो इम्युनिटी पावरलाई बलियो बनाउँछ। जस्तो घरको पर्खाल हामीले राम्ररी लगाएनौँ भने घर के हुन्छ त, हाम्रो कच्चा हुन्छ।
जस्तो हजुर।
त्यस्तै हाम्रो शरीरको भित्रको अङ्गहरू, शरीरको सबै पनि अङ्गबाट जति पनि हाम्रो कार्य हामी सञ्चालन गरिरहेका छौँ, हामी मजाले हिँडिरहेका छौँ, त्यो केबाट भएको छ? हामीले खाएको खानाबाट पाउने शक्ति र इम्युनिटी पावरले गर्दा हामी रोगसँग जुधेर लडेर हिँड्न सकेका छौँ। अब त्यही नै हजुर
जस्तो विशेष गरी पोषणको कुरा गरिरहँदाखेरि यो कोभिडको समयमा हामीले खासमा कस्ता खानेकुराहरू चाहिँ छोटकरीमा भनिदिनु होला यहाँले, कस्तो खानेकुराहरू चाहिँ हामीले बढी सेलेक्ट गऱ्यौँ अथवा नियमित रूपमा सेवन गऱ्यौँ भने कम्तीमा पनि हामीले त्यसलाई यदि लागिहालेको खण्डमा पनि चाँडो निको हुन सक्ने अवस्था अथवा त्यसबाट लाग्नैको निमित्त पनि त्यसले चाहिँ काम गर्न सक्ने अवस्था रहन्छ, कस्ता खानेकुराहरू?
हजुर, यो कोभिडको चाहिँ लागिहाल्यो भने अथवा लागिसक्यो भने पनि हामी बलियो कसरी हुन्छौँ भन्ने सिलसिलामा चाहिँ के आउँछ भने खाना, मैले अहिले भने खाना के को निम्ति चाहियो? हाम्रो शरीर बलियो बाङ्गो मात्र होइन कि शरीरमा भएको जुन इम्युनिटी पावर, रोग प्रतिरोधात्मक शक्तिलाई बलियो बनाएर राख्नको निम्ति चाहियो। अब त्यसको निम्ति खालि खाना मात्रै यो खाने भन्ने आउँदैनन् कि खानासँग जोडेका अरू पूरक चिजहरू पनि छन्। हेर्नुहोस्, जस्तो कि अब अहिले तपाईँले जुन सन्दर्भ भनिरहनु भएको छ मलाई, केटाकेटी, महिला, वृद्धावस्थाका मानिसहरू र दीर्घ रोगीहरू, यो चार किसिमको मानिस चाहिँ जति पनि छन् नि, उनीहरूको निम्ति अहिले यो इम्युनिटी पावर बढाउनको निम्ति खाना सँगसँगै गर्नुपर्ने अरू कुराहरू पनि केही छन् जुन चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर।
पहिलो कुरो त अब जस्तो केटाकेटीहरूको निम्ति रोगसँग लड्ने क्षमता बढाउनु छ भनेर खाना मात्रै होइन कि उनीहरूको अथवा बुढाबुढी रोगी जसको पनि होस् उनीहरूको निम्ति पहिले हाम्रो मुख तथा नाकको सरसफाइमा बढी ध्यान दिनुपर्छ। किनभने मुख र नाकको सरसफाइ राम्रो भएन भनेदेखि मुखभित्र जति पनि अहिले हाम्रो के अरे धेरै मानिसहरू के गर्छन्, राति दाँत माझेर सुत्दैनन्, बिहान दाँत माझ्छन् अघि। र राति दाँत नमाजेपछि के हुन्छ भने केटाकेटीहरूले, बुढाबुढीहरूले के गरेका हुन्छन् त, बढी गुलियो चिजहरू खाएका हुन्छन् अथवा हामीहरूले जुन चाहिँ कार्बोहाइड्रेट पाउने एउटा खाद्य पदार्थहरू खान्छौँ त्यो पनि गुलियोमै परिणत हुन्छ र त्यो चिज हाम्रो मुखमा बसिरह्यो भने त्यो चाहिँ के हुन्छ, फर्मेन्ट भएर कुहिएर गएर अझ त्यो भाइरसहरूभित्र पसिसकेको छ भने त्यो भाइरसलाई बढ्नलाई त्यसलाई एउटा के अरे के भनौँ उचित वातावरण सृजना हुन्छ। त्यसले गर्दा म पहिलो कुरो म छोटकरीमा भन्दा मुखको सरसफाइ भनेको राति दाँत माझ्नु पर्यो र कुनै पनि गुलियो खानेकुरो अथवा धेरै गुलियो खानेकुरो खाएको छ भने तुरुन्तै दाँत माझ्नु पर्यो। अनि दिनमा 3-4 पटक केटाकेटी होस्, महिला होस्, वृद्ध होस्, दीर्घरोगी होस्, मुखमा खाना खाइसकेपछि सुत्नु अगाडि नुन र पानीले कुल्ला गरेर सुत्यो भनेदेखि चाहिँ हाम्रो शरीरभित्र यदि कोरोना भाइरस पसिसकेको छ भने त्यो वृद्धि हुनमा पनि अलिकति टाइम लाग्छ र त्यो हतपति वृद्धि हुन सक्दैन र हामीलाई हुने समस्याहरू पनि अलिकति कम हुन्छ।
जस्तो डाक्टर साहब, जस्तो यो सरसफाइको विषय एकतर्फ रहन्छ भने अर्को कुरा मैले विशेष गरी जोड दिइरहेको चाहिँ स्वास्थ्यको कुरा, खानेकुराको विषय।
हजुर हजुर हजुर। अनि यसमा अब हजुर मैले बुझेँ कि अनि त्यसको साथसाथै अब खानेकुरामै हाम्रो पानी पनि आउँछ, पानीको पनि सेवन गर्नुपर्छ र खानपानमा चाहिँ सन्तुलित आहार खानु पर्यो।
हजुर
र सन्तुलित आहारमा हामीले चाहिँ सबै खानेकुराको समूहहरूलाई समावेश गर्यौँ भने हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू सबै हामीले प्राप्त गर्न सक्छौँ सजिलैसँग।
हजुर।
तर अहिले यो अवस्थामा चाहिँ विशेष गरी दुई हामीलाई म्याक्रोन्युट्रिएन्ट पनि माइक्रो न्युट्रिएन्ट पनि चाहिन्छ। म्याक्रो भन्नाले चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट आउँछ। अब हामीले फ्याटलाई चाहिँ अहिले अलिकति पन्छाएर राख्नुपर्छ, यो अवस्थामा ठिक्क मात्रै सेवन गर्नुपर्छ। विशेष गरी यो दुईटामा चाहिँ प्रोटिन र कार्बोहाइड्रेटको आवश्यकता हुन्छ।
बोसो र चिल्लो पदार्थ चाहिँ अभोइड गर्ने यति बेला।
हजुर, अहिले चिल्लो बढी खानु भएन, हेर्नुहोस् बढी चिल्लोले बिगार गर्छ। अनि आवश्यकता अनुसार चाहिँ खानुपर्छ, तर बढी खानु भएन।
हजुर।
अनि अर्को माइक्रोमा चाहिँ भिटामिन र मिनरल्सहरू पर्छ। भिटामिनमा चाहिँ विशेष गरी हामीलाई भिटामिन सी को बढी आवश्यकता पर्छ इम्युनिटी बढाउनलाई। भिटामिन सी चाहिँ हामीलाई अमिलो जातका फलफुल, गाढा हरियो रङको साग, सब तरकारीहरूमा पाइन्छ। विशेष गरी गाढा हरियो रङको पत्ता सब्जी, पातवाला सब तरकारी जस्तो रायोको साग, शमसुरको साग, बेथेको साग, लट्टेको साग, कर्कलो, अब अहिले हामीले पाउने कर्कलो, मेथी, धनियाँ, यो सबैमा पाउनुको साथसाथै अहिले हरियो खुर्सानीमा पनि भिटामिन सी बढी हुन्छ। हेर्नुहोस्, जसले खान सक्छ उसले हरियो खुर्सानी खाँदा पनि एकदम राम्रो। अनि भिटामिन सी को साथसाथै अर्को चाहिन्छ हामीलाई भिटामिन डी। भिटामिन डीले चाहिँ हामीलाई के गर्छ भने हाम्रो जुन शरीरभित्र एउटा अटो इम्युन भन्ने जुन चाहिँ जन्मेदेखि नै हामीलाई प्राप्त भएको इम्युनिटी सिस्टमको पावर छ, त्यो पावरलाई एकदम ब्यालेन्स गरेर राख्छ। जस्तो कि यसले त्यो अटो इम्युन भने घट्यो भने पनि हाम्रो इम्युनिटी पावर अझै घट्छ, अनि त्यस्तोलाई इम्युनिटी पावर बढाउन धेरै नै गाह्रो हुन्छ। त्यस कारण त्यो अटो इम्युन सिस्टमलाई एकदम ब्यालेन्समा राख्न भिटामिन डी को आवश्यकता पर्छ। र भिटामिन डी चाहिँ हामीलाई पाउने, प्राप्त गर्ने एउटा स्रोत हामीलाई सूर्यको किरण हो र अर्को चाहिँ खानेकुराहरू हुन्।
हजुर।
र सूर्यको किरणमा त्यसैले हामीले 5-10 मिनट अथवा 15 मिनट बिहानको 8 देखि 10 बजेको घाममा बस्नुभयो भने भिटामिन डी प्राप्त हुन्छ।
जस्तो खानेकुरा भिटामिन डी को हकमा चाहिँ कस्तो खानेकुरामा भिटामिन?
हाम्रो छाल अन्डा, अब जस्तो कि भिटामिन डीमा अब विशेष गरी माछामा पाइन्छ है, माछामा पाउँछ, अनि कागजी बदाममा पाउँछ, जुन आलमोन्ड भन्छौँ नि हामीले विदेशी, त्यो पाउँछौँ।
हजुर। हजुर हजुर
अनि हामीले खाने त्यो घरमा अहिले हाम्रो नेपाली सिस्टममा खाने जुन त्यो के अरे तोरीको गेडा, अनि त्यो के अरे सर त्यो तेल आउने गेडाहरू हुन्छ, जस्तो सिलाम, बदाम, आलस, रायोको गेडा, यस्ता गेडाहरूमा पनि प्राप्त हुन्छ है।
हजुर।
त्यसैले गर्दा भिटामिन डी प्राप्त हुने खानेकुरा पनि सेवन गर्नु पर्यो र घाममा पनि बस्नु पर्यो।
जस्तो यसमा अलिकति मैले क्रस गरेँ, माछा मासुको हकमा चाहिँ यो महामारीको समयमा माछा मासु चाहिँ कम खाने र कतिपय समाचारहरू यस्ता पनि आइरहेका छन् कि माछामा अथवा ब्रोइलर कुखुरामा चाहिँ कोरोना भाइरस सङ्क्रमण हुन सक्ने भन्ने खालका अपुष्ट कुराहरू पनि आइरहेका छन्। त्यसले चाहिँ कतिको प्रभाव पार्छ नन भेज र भेजको हकमा चाहिँ महामारीको केसमा विशेष गरी?
हजुर, अब माछा र मासुमा यदि सङ्क्रमित भएका के अरे जनावरहरू सङ्क्रमित भएका माछा मासु बजारमा बिक्री वितरण गरेको छ भने त्यसको एउटा नियन्त्रण हुनु पर्यो। र त्यो त्यसैले यो माछा मासुको हकमा चाहिँ, मासुको हकमा चाहिँ के छ भने कुनै पनि रोग लागेका जनावरहरूलाई मार्न पाइँदैन, तर त्यो नियम पालन भएको छ कि छैन। अब मरेका कुरा ल्याएछ भने त्यसमा अलरेडी कन्टामिनेटेड भइहाल्छ, सङ्क्रमित भइरहेका हुन्छन्, कोरोना मात्रै होइन अरू रोग पनि सङ्क्रमित हुन्छ र त्यस्तो खाएपछि झन् बढ्न सक्ने अवस्था हुन्छ। तर हामीले माछा मासुबाट सङ्क्रमण बढ्ने होइन कि माछा मासु भन्नेको चिज प्रोटिनयुक्त खानेकुरा हो, जसले सेवन गर्छ मासुभन्दा पनि माछा खायो भने भिटामिन डी पनि हुन्छ। अझ हामी त्यो हाडसम्म भएको चपाएर खाने माछा छ भने अझ भिटामिन डी राम्ररी प्राप्त हुन्छ, क्याल्सियम पनि प्राप्त हुन्छ। त्यसैले हामीले पर्याप्त मात्रामा पाक्ने गरेर पकाउनु पर्यो, काँचो खानु भएन। यस्तो अवस्थामा त्यो सेकुवा बनाएर काँचो काँचो खाने, काँचो मासु खाने प्रथालाई चाहिँ रोक्नु पर्यो, जसले गर्दा यो सङ्क्रमणलाई अझ बढावा दिन सक्छ। र माछा मासुले चाहिँ अब अपुष्ट समाज उहरू इन्फर्मेसनहरू भए पनि अब रिसर्च गर्दै होलान्, गरिरहेका छन् र विभिन्न रिसर्चले विभिन्न कुराहरू भन्छन्, तर रियलमा हेर्ने हो भने हामीले कुनै पनि खाद्य पदार्थलाई, हामीलाई आवश्यक पर्ने खाद्य पदार्थलाई राम्ररी पकाएर राम्रो तापक्रममा पकाएर खायौँ भने त्यसबाट सङ्क्रमण हुने सम्भावना पनि कम हुन्छ र हाम्रो शरीरलाई प्रोटिन प्राप्त भएपछि शरीरको इम्युनिटी पावर बढ्छ, जुन प्रोटिनले इम्युनिटी पावर बनाउने सेल्सहरू बनाउँछ त्यो बनाउन सक्छ र अनि शरीरसँगलाई चाहिँ बलियो बनाएर राख्छ। अब
हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि मलाई यो दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पोषण विज्ञ प्राध्यापक डाक्टर मान्सा थापा ठकुराठी। विशेष गरी कोभिडको समयमा विभिन्न खालका स्वास्थ्य विषयमा विज्ञहरूले सुझाइरहेको बेलामा स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ, पोषण कतिको महत्त्वपूर्ण हुन्छ यो विषयमा भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। विशेष गरी कोभिडबाट बच्नको लागि पोषण पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहँदै आएको विज्ञहरूले सुझाउँदै आएका छन्। यो विषयमा छलफल गऱ्यौँ। दर्शकवृन्द, यति बेला तपाईँहरूलाई विभिन्न जनचेतनामूलक सामग्री र केही सम्पर्क माध्यमहरू हामी यति बेला प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ। समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू: शान्ति सुरक्षा सम्बन्धी सहयोगका लागि नेपाल प्रहरीको 100। कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111। बजारमा कृत्रिम अभाव वा अत्याधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137। स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिन परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133। वैदेशिक रोजगार सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141। दर्शकवृन्द, तपाईँले यो कोभिडको समयमा तपाईँका विभिन्न समस्या, गुनासा र जिज्ञासाहरू हुन सक्छन्। विभिन्न सम्पर्क माध्यममा तपाईँले तपाईँका गुनासा र जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। हामी त तपाईँका समस्या समाधानका निमित्त 24 घण्टा तल्लीन रहेका छौँ। सँगसँगै यति बेला मास्कको प्रयोग पनि अनिवार्य जस्तै बनेको छ। विशेष गरी कोरोनाबाट बच्नको लागि मास्क अनिवार्य गरिएको छ र अनिवार्य हुनु पनि पर्छ। व्यक्तिगत सतर्कता र स्वास्थ्यमा विशेष ख्याल गर्नाले मात्रै कोभिडबाट बच्न सकिन्छ। दर्शकवृन्दहरूलाई अर्को विषयतर्फ यति बेला जोड्न चाहन्छु। भक्तपुरको सूर्यविनायक नगरपालिकामा 3 गते, श्रावणको 3 गते बिहान 6 बजे एकजना व्यक्तिको कोरोना सङ्क्रमणको कारणले मृत्यु भएको छ। यो विषयमा कुराकानी गर्न हामी यति बेला प्रयास गरिरहेका छौँ। विशेष गरी त्यहाँको स्थिति के छ? लकडाउन सुरु भइसकेको छ उपत्यकामा, विशेष गरी हिजोबाट कडा गरिएको छ लकडाउनको अवस्था र यसले गर्दाखेरि सङ्क्रमण फैलिँदै जाँदाखेरि मृत्युको सङ्ख्या पनि बढ्दै जाँदाखेरि थप यसलाई नियन्त्रण गर्नको लागि सरकारले विशेष गरी 3वटा जिल्ला प्रशासन कार्यालय भक्तपुर, ललितपुर र काठमाडौँले संयुक्त विज्ञप्ति जारी गर्दै लकडाउन गर्ने निर्णय गरेका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेत हुनुहुन्छ। उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, नमस्कार, यहाँलाई धन्यवाद।
विशेष गरी 3 गतेको कुरा गर्दाखेरि त्यहाँ एकजना सङ्क्रमितको कोरोना भाइरसबाट सङ्क्रमितको मृत्यु पनि भएको छ। पछिल्लो तपाईँहरूको अवस्था के छ अहिले त्यहाँ कोरोना सङ्क्रमणको दृष्टिकोणबाट सूर्यविनायक नगरपालिकामा?
हजुर, पछिल्लो अवस्थामा जब सूर्यविनायक नगरपालिकामा यो कोरोना भाइरसको सङ्क्रमणहरू बढ्दै गए, त्यसपछि यहाँको जनप्रतिनिधि, सुरक्षा र स्वास्थ्य तिनै तहको समन्वयमा अब पहिला चाहिँ हामीले विदेशबाट आएका नागरिकहरू राख्नको लागि क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ र झन्डै साउनको आधा आधी भएपछि त्यो विदेशबाट आएको नागरिकहरू 14 दिन बसिसकेपछि क्वारेन्टाइन बन्द गर्ने कुरो भएर हामीले बन्द गऱ्यौँ। त्यसपछि अहिले यो कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो। बढ्दै गएपछि हाम्रो तिनै तहको निगरानीमा जस्तो स्थानीय तहको जनप्रतिनिधि, वडा अध्यक्ष लगायत सदस्यहरू अनि त्यसपछि सुरक्षा र स्वास्थ्य तिनै समूहको यो निगरानीमा होम आइसोलेसनमा राख्ने भन्ने कुराहरू भयो र हामी सबैले गएर उहाँहरूको घरहरू के छ कस्तो छ, अब राख्न मिल्छ कि मिल्दैन हेरेर अनि हाम्रो निगरानीमा उहाँहरूलाई होम आइसोलेसनमा राखेका छौँ र जसलाई सिम्टम देखिएको छ ती व्यक्तिहरूलाई चाहिँ हामीले दुबाकोटको केएमसी हस्पिटल र पाटन हस्पिटलमा रिफर गर्ने कामहरू गरेका छौँ। झन्डै आज हिजोको दिनसम्म आउँदाखेरि हाम्रो 46 जना व्यक्तिहरूमा यो कोरोना भाइरसको सङ्क्रमण भएको छ र हाम्रो लगभग 15 जना जति चाहिँ ठिक भएर उहाँहरू आफ्नो आफ्नो व्यवस्थामा लागिसक्नु भएको छ। र अस्तिको दिन सूर्यविनायक नगरपालिका 1 नम्बर ओडामा 68 वर्षको उहाँ एउटा क्यान्सर पीडित पनि हो र उहाँलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमणकैले लगेको छ। अब सायद यो अन्तिम होस् सूर्यविनायक नगरपालिकाको लागि, होइन, अरू त्यस्तो नहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँहरूले प्रयास जारी राख्नु भएको छ कोरोना सङ्क्रमितबाट तपाईँहरूको नगरवासीको मृत्यु नहोस् र यसबाट प्रभावित नहुन् भन्ने हिसाबले। विशेष गरी यो असावधानी र सतर्कताको विषयमा चाहिँ विशेष गरी प्रश्न आउने गर्छ र गुनासोहरू आउने गर्छ। व्यक्तिगत सतर्कता यति बेला निकै महत्त्वपूर्ण हुन आउँछ, तर कतिपय अवस्थामा चाहिँ यसमा अलिक बढी केयरलेस गरिएको, सतर्कता नअपनाएको देखिन्छ र त्यसकै बावजुद पनि यति बेला राजधानीका तिनैवटा जिल्ला लकडाउनमा पुगेका छन् होइन। यो सतर्कताको विषयमा चाहिँ नगरपालिकाको भूमिका के छ यति बेला?
हजुर, सबैभन्दा पहिला चाहिँ के हो भन्दाखेरि हामीले हिजो नेपाल सरकारले लकडाउन गर्यो यो 3 महिनाको अवधिमा हामीले सुरुको अवस्थामा झन्डै 50,000 व्यक्तिलाई खाना खानिदिएर उहाँहरूलाई आफ्नो घर गन्तव्यतिर पठाउने कामहरू हामी आफैले बस रिजर्भ गरी गरी पठायौँ, होइन।
हजुर हजुर।
सूर्यविनायक नगरपालिकाभित्र 12वटा इट्टा भट्टहरू छन्, त्यहाँ काम गर्ने झन्डै झन्डै 12वटा इट्टा भट्टमा 500 झन्डै चाहिँ 600-700 6,000 जति चाहिँ इट्टा भट्टामा काम गर्ने मजदुरहरूलाई नै हामीले गाडी रिजर्भ गरी गरी उहाँहरूलाई आफ्नो घरतर्फ पठायौँ। तर अब हामीले पठाएका व्यक्तिहरू 2 महिना, 2.5 महिना, 3 महिना बसेर फेरि काठमाडौँभित्र नै क्रम जारी भयो र नेपाल सरकारले 3 महिनाको लकडाउनलाई बन्द गर्यो र सामान्य ढङ्गबाट आइसकेपछि त्यति व्यक्तिहरूमा कन्ट्रोल भएन। त्यो भएको हुनाले ती बाहिरबाट आएकै व्यक्तिहरूबाटै यो सङ्क्रमण फैलिएको हो। र हाम्रो सूर्यविनायक नगरपालिका चाहिँ एउटा चाहिँ यो पूर्वबाट आउने एउटा चाहिँ मेन नाका पनि पर्ने भएको हुनाले यहाँ धेरै गाडीहरू सुमो, धेरै विशेष गरी सुमोहरू।
जस्तो यसमा अब जुन विषय लकडाउनको रहेको छ यसमा व्यक्तिगत सतर्कता चाहिँ अलिकति बढी महत्त्वपूर्ण। जस्तै मैले जोड्न खोजेको चाहिँ मास्क नलगाइदिने, भिडभाडमा गइदिने। यति बेला अब आजकै दिनको कुरा गर्दा हामी तिज मनाइरहेका छौँ, हिन्दूहरूको महान पर्व, नारीहरूको महान पर्व होइन।
हजुर
त्यो हकमा पनि अब कतिपय अवस्थामा भेला भइदिने जसले चाहिँ असतर्कताका विषयहरू त्यसमा जोडिन आउँछन्।
हजुर।
यो विषयमा चाहिँ नगरपालिकाको भूमिका के रहन्छ? अब भोलिका दिनमा अरू चाडपर्वहरू पनि बढ्दै जाँदाखेरि त्यो स्थिति, अब लकडाउन त अहिले हामीले गरिरहेछौँ, तर पनि यसमा पनि कतिपय बिना प्रवाह चाहिँ त्यस्ता गतिविधिमा संलग्न भएका, घर घरमै पनि भेला भएका कुराहरू पनि सुन्न आएका छन्, गुनासाहरू आएका छन्। यो विषयमा नगरपालिकाको भूमिका के हुन्छ?
हजुर। नगरपालिका अब जब अस्ति नेपाल सरकारको क्याबिनेटको बैठकबाट तिनटै जिल्लाको सिडिओहरूलाई नै अधिकार दिने भन्ने कुरा भएपछि उहाँहरूले एक खालको निषेधाज्ञा जारी गर्नुभयो र त्यो अनुसार अब सबै स्थानीय तह, यो उपत्यकामा भएको स्थानीय तहले उहाँहरूले गर्नुभएको निर्णयलाई कार्यान्वयन गर्नको लागि हाम्रो विपद समितिको बैठक बसिसकेको छ। बैठक बसेर सबै वडाका जनप्रतिनिधिहरू र वडाका स्वास्थ्य प्रतिनिधिहरू, स्वयंसेविकाहरू सबैलाई परिचालन गरेर हामीले प्रचार प्रसारको लागि धेरै कुरा पहिलेदेखि गर्दै आएको भएर अब मास्क लगाऊ, घरबाट अति आवश्यक नभएसम्म घरबाट बाहिर ननिस्क, हातमा सेनिटाइजर प्रयोग गर, साबुन पानीले मिची मिची हात धौ, घरमा बस, भिडभाडमा नजाऊ भन्ने कुरा चाहिँ हामीले धेरै सम्झाइसकेका छौँ। र सम्झाउँदा सम्झाउँदै पनि कति व्यक्तिहरूमा चाहिँ के छ भने ए हाम्रो इम्युनिटी पावर एकदम बलियो छ, हामीलाई चाहिँ रोग लागेर पनि पचिसकेको छ भनेर अटेर गरेर मुखमा मास्क नलगाइकन हिँड्ने प्रविधि बढेको कारणले गर्दाखेरि आज यो महामारी आएको छ।
हजुर
र म फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज आज विशेष दिन पनि हो र मैले बारम्बार अरू मिडियाहरू मार्फत पनि हामीले चाहिँ नगरपालिकाबाट विज्ञप्तिहरू जारी गरेर सामाजिक दूरी कायम गर्दै घरमा जे छ चोखो मिठो आफ्नो परिवारसँग खाने, रमाउने, व्रत बस्ने, घरकै देउतालाई पूजापाठ गर्ने, त्यसरी चाहिँ यो पर्वहरू मनाउँ है भनेर हामीले चाहिँ अब विज्ञप्तिहरू पनि निकालिराखेको हुनाले मलाई जहाँसम्म लाग्छ अब योपालि महिला दिदीबहिनीहरूले अब मठ मन्दिर जाने, भिडभाड गर्ने, माइत मामला जाने त्यो गर्नुभएको छैन होला भन्ने मलाई लाग्दछ।
हजुर, पक्कै पनि।
किनभने हामी बाँच्यौँ भने अर्को साल पनि।
हुन्छ उपप्रमुखज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु।
हजुर।
फेरि पनि यस्ता विषय आयो भने तपाईँसँग हामी पक्कै जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुर स्थित सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेत र त्यहाँ एकजना सङ्क्रमितको मृत्यु भएपछि त्यहाँको पछिल्लो अवस्था र विशेष गरी चाडपर्वको समयमा के कस्ता सतर्कता अपनाउन सकिन्छ र नगरपालिकाको के भूमिका छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, तपाईँका गुनासा, जिज्ञासा र सार्वजनिक महत्त्वको र समसामयिक विषयमा हामी छलफल गर्दै आएका छौँ। यति बेला तपाईँले गुनासो गर्ने र जिज्ञासा राख्ने सम्पर्क माध्यम जोड्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला, मास्कको अनिवार्य प्रयोग गर्नुहोला, निषेधाज्ञाको समय छ, यसमा आफ्नो अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।